हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म यो खोला खोलीतिर चट्ट लाएर हिँड्दैछु। अब यो खोला खोलीतिर के कसो रहेछ त, यता विकास भयो कि विनाश भएछ त, ठ्याक्कै म हिँड्दैछु। आज यो किस हस्पिटलको पछाडि आएको छु। म चाहिँ किस हस्पिटलमा मेरो यहाँ अलिकति जाँच थियो, त्यही भएर यतातिर पनि के रहेछ कसो रहेछ भनेर यसो घुमिजाउँ न भनेर चाहिँ मैले देखाउँदैछु। यतातिरको एरिया यो ठाउँहरू चाहिँ यस्तो छ, म देखाउँदैछु। यतातिर चाहिँ अब के हो, यतातिर पारिपट्टि, त्यो पारिपट्टि चाहिँ हिरो होन्डाको सोरुम रहेछ भने यतापट्टि चाहिँ बाटो हिरो एनजिएम हिरो लेखिरहेको छ, त्यस्तै रहेछ है त। अब म यो खोलै खोला निस्केर माथिसम्म निस्किन्छु। यो खोला चाहिँ हात्तीवनको खोला है त, हात्तीवनबाट बगेर आएको खोला, त्यही भएर हात्तीवन खोला भन्छु म चाहिँ यसलाई। ल यतातिर माथि के छ, यो चाहिँ किस हस्पिटल हो। किस हस्पिटलको छेउमा म आइसकेँ। यहाँ हवाई जहाज पनि कराइरहेको छ। ल है त, यो चाहिँ हस्पिटल एरिया हो, किस हस्पिटलको छेउतिर आइपुगिसकेँ। यो किस हस्पिटलको गेट हो। उतापट्टि युपी शिक्षण अस्पताल भनेर लेखेको छ। अब म चाहिँ यहाँबाट छोडेर सिधै यो खोलाको छेउछाउ यतातिर घर थियो भत्काएछन्। यस यतातिर बाटो चाहिँ बनाएको छ भनौँ न, तर पनि अब पिच चाहिँ छैन, पिच त अब बिस्तारै होला। यस यतातिर बन्दैछ बाटो, पहिला थिएन, अहिले भने बाटो यस खुलै बनाएको अवस्था छ भने हिँड्नुलाई भने चाहिँ अब यस सहज नै छ भन्नुपर्छ। यो चाहिँ ललितपुरको एरिया है त, इमाडोलको छेउछाउ। यो खोलै खोला म चाहिँ सरर जाँदैछु। विशेष गरी मैले किन चाहिँ यो देखाएको भन्दाखेरि अब हाम्रो नेपालमा पनि बाटोहरू त धेरै बाटो एउटा बन्नु भनेको पनि विकास हो, विकास धेरै भइसकेको छ भन्ने कुरा पनि देखाउँदैछु भने अरू कुरा चाहिँ अब बाटो बनाएछ, बाटोको हालखबर, बाटोको अवस्था ताजा अपडेट चाहिँ के रहेछ भनेर पनि यो चाहिँ मैले देखाउनको लागि पनि बनाइरहेको छु। अब यहाँलाई थाहा छ म जहाँ जान्छु जता जान्छु त्यो कुराहरू त पक्कै पनि यहाँलाई देखाउँछु भनेर पनि हो। अनि यतातिरको एरिया, यतातिरको अवस्था भनेको यस्तै छ। अब मेन कुरा भनेको चाहिँ यो खोला, यो खोला भनेको कहिले पनि नजर होइन है। यो खोला चाहिँ यस्तो डङ डङ गनाउने क्या, यो हात्तीवन खोला, हात्तीवनबाट बगेर आएको यस्तो उल्टे खोला कि के के खोला पनि भन्नु चाहिँ भन्छन्, ठ्याक्कै नाम के हो भने हात्तीवन खोला भन्छ म चाहिँ। अब यहाँबाट भने चाहिँ सातो बाटो यता निस्किन्छ, तर म चाहिँ सातो बाटो निस्किने होइन, यहाँ भएर म चाहिँ मास्केर इमाडोल गाविस निस्किन्छु। यहाँनिर भने चाहिँ पुरै बस्तीको बाढीले सबै गाई गोरुहरू मजाले एकदमै दुःखदायी तरिकाले मरेको थियो। अब यहाँ चाहिँ के गर्दै रहेछन् यो चाहिँ थाहा भएन, धेरै पनि पुग्दैछन्। है त। ल यतातिरको अवस्था पुरै धुलो है, यस्तै हो यतातिर त अब। कच्ची बाटोमा अब पानी पर्दा हिलो, घाम लाग्दा धुलो, यस्तै त हो नि। अनि यतापट्टि यो फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्ड पनि जे बनाएका छन्। फुटबल ग्राउन्ड बनाइसकेपछि खेल्ने त भइ नै हाल्यो होइन। यस यतातिरको अवस्था यहाँनिर भने चाहिँ बनाउने काम भइरहेको अवस्था छ, एकदमै जोरसोरको साथ माटो निकालेको छ। उता पारी जाने बाटो बन्दै रहेछ होइन। अब यो पनि विकासै हो, धुलो उड्नु पनि विकासै हो। अब चाहिँ म यहाँबाट टक्क निस्किन्छु।
माथि निस्केर फेरि यो उता जान्छु। अब म चाहिँ यहाँबाट ठ्याक्कै इमण्डल गाविस निस्किनु पर्ने बाटो कता हो भन्दाखेरि यता हो। आमामामा, के हो गाँठे, सब विकास त हुँदै रहेछ। यतातिर पनि पुरै बाटो बढ्दै रहेछ। ए, त्यहाँसम्म मात्रै रहेछ, त्यहाँसम्म चाहिँ भत्काउने काम भइसक्यो चल्दैछ। अब यहाँ खनेर यस्तै पिच बनाउने भन्ने कुरा चाहिँ मैले बुझेँ। है त। कता हो? आफल चोक आइएछ गर, आफल चोक। यस यता बाटो हेरेर ठिक छ, राम्रो छ, दामी छ। अब फेरि म यहाँबाट यता घुम्नु पर्यो, घुम्नु पर्यो। कता हो बाटो? कता हो बाटो? कता हो बाटो? बाटो लाटो कता हो बाटो? ए, सानो बाटो रहेछ, सानो बाटोमा जामसाम त भइ नै हाल्छ। विकास संस्था, के हो त विकास संस्था भनेको छ, विकासै रहेछ। नाम पनि विकास, काम पनि विकास, ठाउँ पनि विकास भएकै रहेछ। सोसल विकास संस्था भ्रमण भनेर यसरी यता देखेको के हो? के हो? ल, यो चाहिँ ठ्याक्कै अहिले म गाविस निस्केँ। यो चाहिँ गाविस हो। गाविसमा ठ्याक्कै मोडल गाविस निस्केँ। अब म चाहिँ दाङतिर लागेँ।